5 डेसिमलको मुद्दा एकदमै अहिले पहाडमा जल्दो बल्दो हाम्रो कुराहरू, हाम्रो इस्युज 5 डेसिमल हो है। यो विषयमा तपाईहरुलाई म अवगत गराउन चाहन्छु अनि तपाईहरुलाई म यो विषयमा केही जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, 5 डेसिमल भन्ने कुरा कहाँबाट आयो भन्दाखेरि यो इस्ट पाकिस्तानीहरूबाट हो। खासै हो भने 1999 सालको बंगाल सरकारको सर्कुलर स्पष्ट पढ्दा हुन्छ। अनि यो 5 डेसिमल जमिन कसलाई दिएको थियो? डिस्प्लेसहरू, ठाउँ थर ठेगाना नभएकोहरूलाई दिएको हो नि त सरकारले। भारत सरकारले 1999 सालमा इस्ट पाकिस्तानीहरूलाई बंगालभित्र राखेको हो 5 डेसिमल जमिन दिएर, होइन? अनि आज हामीलाई फेरि 5 डेसिमल जमिन दिँदैछ। हामी चाहिँ के हो? खेदिएको हो? हामी चाहिँ डिस्प्लेसहरू हो, हामी रिफ्युजी हो, घर थर ठेगाना नभएको मान्छे हो हामी गोर्खा। हामी ब्रिटिश भन्दा पहिला यो भूमि, यो माटो, यो जग्गालाई हाम्रो पुर्खाले स्याहारेर आएको, रगत खुन पसिना सबै सबै 10 नङ्ग्रा ख्याएर यो भूमिलाई स्याहारेर आएर आफ्नो बनाएको। आज फेरि 5 डेसिमल भन्दैछ हाम्रो गोर्खालाई। हामी त भूमि र माटो जमिनसँगै आएको हो। भारत स्वतन्त्र हुनुभन्दा 1947 भन्दा पहिला त यहाँ हाम्रो त बस्ती थियो, गाउँ बस्ती बसिसकेको थियो। अनि आज फेरि हामीलाई चाहिँ 5 डेसिमलको कुरा कहाँबाट आउँछ? अनि यसको कुरा आज म तपाईहरुलाई बताउन चाहन्छु। अनि जनताले विरोध गरेको हुनुपर्छ, जोरतोर विरोध गरेको हुनुपर्छ। त्यसमा हामी तपाईहरुको साथमा छौँ। अनि अजय एडवर्ड्स सरले पनि यो विषयमा तपाईहरुलाई अवगत गरिसकेको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले पनि स्पष्ट 5 डेसिमलको विरोध, जनता सडकमा उत्रिने र अजय एडवर्ड जनतासँग हुने वचन दिइसकेको छ। हेर्नुहोस् कुरा, अब यहाँ कुरा के हो भने 5 डेसिमलको कुरा 1/8/2023 मा एउटा नोटिफिकेसन निस्क्यो। 1/8/2023 मा एउटा नोटिफिकेसन निस्क्यो, फर्स्ट नोटिफिकेसन 5 डेसिमलको विरोध भयो नि त अब, हैन? डरलाग्दो विरोध भयो। हुनु त हामी त रिफ्युजी होइन, हामी त डिस्प्लेस पनि होइन, खेदिएको पनि होइन, हाम्रो त भूमिहीन पनि होइन, हामी त सबै भएको मान्छे हो नि त। अब जमिनसँगै ब्रिटिश भन्दा युगौं युग 1000 वर्ष पहिलादेखि हामी बसेर आएको होइन। हाम्रो त पुरा छ, जग्गा जमिनहरू पुरा छ हो। हाम्रो त अब सबै छ, सुँगुरको खोर, बाख्राको खोर, कुखुराको खोर, गाईको गोठ, अलैँची बारी, अदुवा बारी, सुन्तला बारी, आलु बारी, घुरेन बारी सबै त छ। अब कसले त्यो त हामीले बनाएको हो नि त, हाम्रो पुर्खाले बनाएको हो नि त। अब त्यो त हाम्रो पुर्खाले स्याहारेर बनाएको, खुन पसिना रगत चुहाएर बनाएको हो नि त। अनि हामी 5 डेसिमल कसरी मान्नु? यो त हाम्रो भूमि हो, हाम्रो जग्गा, हाम्रो माटो हो, होइन? देशको हाम्रो माटो हाम्रो हुनुपर्छ। हाम्रोमा भएको सबै एग्रिकल्चर ल्यान्ड जति जति हाम्रोमा छ, ऐकर ऐकर जमिन छ भने पनि त्यो हाम्रो जमिन हाम्रो नाममा हुनुपर्छ। हामीलाई पट्टा मात्र होइन तर खतियान दिएको हुनुपर्छ भनेर हामीले विरोध गर्यौं। पहिला नोटिफिकेसन सरकारको यो 1/8/2023 को विरोध गर्यौं, होइन? अब फेरि अब यहाँ चण्डुलहरू छ नि त, अब चण्डालहरू छ, जीटीए चलाउने चण्डालहरू हो। म त कमानको, म चामुङ टी गार्डनको, मेरो आमा कमान हिँड्थ्यो, मलाई कमानको अवस्था व्यवस्था मलाई थाहा छ, सबै कुरो थाहा छ। अनि यहाँ चण्डालहरू अब फेरि जीटीएमा बस्ने चण्डालहरू छ अब, होइन? नामै लिएर भनिदिन्छु, अनित दाजु, होइन? अनि अब फेरि यिनीहरूले विरोध गरे नै, अनित दाजु र टिम बङ्गालको एजेन्टहरू, बङ्गालको दलालहरू, बङ्गालले राखेको एजेन्टहरूले विरोध गरेन र यिनीहरूले उल्टा हामीलाई जमिनहीन बनाउनु, यहाँबाट खेद्नुको लागि यहाँबाट षड्यन्त्र गरेर जबरजस्ती 5 डेसिमल जमिन थमाएर हामीलाई रिफ्युजी बनाएर खेद्नुको लागि चाहिँ सरकारको 1/8/2023, 1 अगस्त 2023 को नोटिफिकेसनलाई टाउकोमा राखेर हिँड्यो। अब चण्डालले 1/8/2023 को नोटिफिकेसनलाई टाउकोमा राखेर, बङ्गाल सरकारको आदेशलाई टाउकोमा राखेर गोर्खालाई चाहिँ खाल्टोमा हाल्नुको निम्ति नोटिफिकेसन टाउकोमा बोकेर घर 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 गयो, कमान कमान गयो। अनि विरोध भयो। मेरो कमाने आमा बाबुले, मेरो कमाने दाजुभाइ दिदीबहिनीले विरोध गर्यो, हाम्रो जमिन हाम्रो हुनुपर्छ, हेक्टर होस्, एग्रिकल्चर ल्यान्ड सबै सबै नै, सुँगुरको खोर, बाख्राको खोर, कुखुराको खोर, अलैँची बारी, आलु, गाईको खोर सबै आफ्नो नाममा हुनुपर्छ भनेर विरोध भयो। त्यहाँबाट विरोध देख्यो, डरायो। अब चण्डाल डरायो, बङ्गालको एजेन्ट डरायो। त्यहाँबाट यसलाई के गर्यो, नोटिफिकेसनलाई एमेन्ड गर्यो। एमेन्ड, रिपिल्ड भएन नि, फेरि रिपिल्ड भएन, खारिज गरेन चण्डालहरूले। जिटिएले प्रस्ताव पनि पठाएन, क्षमतै छैन, क्षमतै छैन यिनीहरूकोमा। यिनीहरूलाई त राखेको 2017मा पैसा रुपियाँ सबै कुरो दिएर राखेको, सभासदसँगै शाखा प्रशाखा सबै दिएर, पार्टी डल्लै दिएर, पैसा दिएर, पुलिस प्रशासन दिएर राखेको। बङ्गालको अगाडि मुख खोल्ने क्षमता छैन, आँट छैन, सक्दैन, सक्दै सक्दैन। जातिको माटोको आन्दोलनलाई ध्वंस बनाएर, शहीदको रगतलाई बेचेर, 105 दिन कमाने आमाको त्यो पसिना, त्यो दुःख, त्यो कष्टलाई पैतालाले कुल्चेर बङ्गाल सरकारसँग यिनीहरूले त जाति माटोको माटो साटेर आएको 17मा, यिनीहरूलाई त राखेको एजेन्ट बनाएर। कहाँ सक्छ यिनीहरूले बोल्नु? बोल्नै सकेन, विरोध गर्नै सकेन। अनि फेरि त्यही नोटिफिकेसन, 5 डेसिमलको नोटिफिकेसन चाहिँ तपाईँको 2/11/2023मा, 2/11/2023मा चाहिँ के भयो भन्दाखेरि अलिकति एउटा शब्द संशोधन गर्यो। शब्द संशोधन गरेर त्यो शब्दलाई चाहिँ के बनायो भन्दाखेरि चाहिँ as is where is, as is where is, as is where is, तिमीहरूले जमिन नाप भन्यो। अब एज is where is भनेको के हो भनेको जति छ त्यति नाप भनेको हो नि त, जति छ त्यति। पहिला 5 डेसिमल हटाएर अब गोर्खालाई, हाम्रो कमाने आमा बाबुलाई लट्टाएको, लन्डाको हो नि त, शब्द हालेर चण्डालहरूले लट्टाएको, बङ्गालको एजेन्टले यहाँ लट्टायो। पार्टी यहाँ खरी जुगाहरू छ, 2086 देखि सत्तामा टाल्लिने खरी जुगाहरू 2025सम्म सत्तामा टालिएको छ। अब खरी जुगाहरूले सरकारको पक्षबाट वकालत गर्न थाल्यो, एडभोकेसी गर्न थाल्यो। पहाडको कमाने मेरो आमा बाबुको जमिन लुट्नको निम्ति, मेरो आमा बाबुलाई खेद्नको निम्ति अब खरी जुगाहरू छ, 86 देखि टालिने, सत्तासँग टालिनेहरूले वकालत गर्न थाले अब एडभोकेसी, बुझ्नुभयो? अनि त्यो शब्द एउटै शब्दले मात्रै घुमाइदियो, एज is where is भनेको जति छ त्यति नाप भनेको हो नि त। 5 डेसिमल हटाएर चाहिँ एज is where is, मूर्ख लाटा बनाएको हामीलाई, लाटा। अनि त्यो नोटिफिकेसन 2/11/2023मा यसको पनि विरोध भयो, किनकि सबैजना चाहिँ बङ्गालको दलाल छैन पहाडमा, सबैजना चाहिँ बङ्गालको पैताला चाट्ने छैन, सबैजना चाहिँ बङ्गालको एजेन्ट छैन। यो जाति, यो माटो, यो भूमि, यो कमानलाई पनि माया गर्ने मान्छेहरू छ, जसले चाहिँ जनताको पक्षमा, कमाने आमा बाबुको पक्षमा, श्रमिकको पक्षमा वकालत गर्यो, एडभोकेसी गर्यो, उहाँहरूको साथमा खडा भयो। अनि फेरि दलालहरू डरायो, अनि फेरि चम्चेहरू डरायो, पैताला चाट्नेहरू डरायो, बङ्गालले राखेको बङ्गालको तथास्तुमा बाँच्ने, बङ्गालको तथास्तुमा घर चलाउनेहरू डरायो। अनि त्यसलाई फेरि अहिले स्थगित भनेर राख्यो, स्थगित भनेर राख्यो। अनि के भयो भन्दाखेरि हाम्रो जमिन हाम्रो अधिकार अरे अनित थापा दाजु, जिटिए को चिफ एक्जिक्युटिभले हाम्रो जमिन हाम्रो अधिकार भन्यो। अनि धेरैवटा जनसभाबाट भन्यो, म चुपो लागेर बस्दिनँ जबसम्म म मेरो पुर्खाको जमिनलाई एग्रिकल्चर ल्यान्ड भएको जमिन जति पनि छ म दिलाउँदिनँ तबसम्म चुप लागेर बस्दिनँ भन्यो। अब अहिले फेरि 5 डेसिमलको सर्वे सुरु। अब एजेन्टहरू त अब कता कताबाट बोल्नु थाल्यो, एजेन्टहरू अत्ताल्यो, एजेन्टहरूलाई त राखेको अब कुरा त मान्नु पर्यो। आफ्नो बलबुतामा जिटिए चलाएको भए पो सरकारलाई काउन्टर गर्नु सक्छ। जिटिए सभामा एउटा रेजुलेसन पारित गरेर सरकारलाई बुझाउने, सरकारलाई काउन्टर गर्ने क्षमता हुन्छ। अब यिनीहरूलाई त राखेको सबै दिएर शाखा प्रशाखा डल्लै पार्टी दिएर नै पठाएको सत्रमा अब जाति बेच्नेहरूलाई होइन। अब यिनीहरूलाई त मुख फुट्दैन यिनीहरूको त अब होइन, विरोध गर्नु सकेन। अहिले फेरि सरकारको आदेशलाई मानेर 5 डेसिमलको त्यही 2/11/2023 को 2 नोभेम्बर 2023 को नोटिफिकेसनलाई छातीमा यसरी चेपेर हिँड्नु थाल्यो। अब दलालहरू, एजेन्टहरू कमान पस्नु थाल्यो। अब हामी भन्छौँ हेर्नुहोस्, सर्वे हुँदैछ, विरोध गर्नुपर्छ जोडतोडले। हिजो अजय एडवर्ड्सले पनि विरोध गरेको थियो, पहिला पनि विरोध गरेकै हो। हेर्नुहोस्, हामी सडकमा निस्केको हुन्छौँ, जनतासँग निस्केको हुन्छौँ। हेर्नुहोस्, किनकि यो हाम्रो जमिन हो, यो हाम्रो माटो हो। हेर्नुहोस्, ऐतिहासिक थिएन, कहिले पनि यो बङ्गालको भूमि थिएन। इतिहासलाई पल्टाउनु हो भने यो ठाउँ, यो जग्गा कसको थियो, के थियो भन्ने कुरा स्पष्ट भएको छ। यो कहिले बङ्गालको भूमि नै थिएन र बङ्गालले जबरजस्ती इन्क्रोच गरेको छ हाम्रो जमिनलाई। इन्क्रोच गरेर हामीलाई यहाँबाट रिफ्युजी बनाएर डिस्प्लेस, बेदखल गर्न चाहन्छ। अब जनता सचेत बन्ने समय आएको छ। हेर्नुहोस्, अब जनता सचेत बन्ने समय आएको छ। हन दुईटा नोटिफिकेसनको विरोध हुँदा पनि अनित थापा के भएको हो? आम्मामामा, यो मान्छेलाई लाज सरम छैन, लाज सरम लाग्दैन? यत्रो आफ्नो पहाडवासीले, गोर्खाले, कमाने आमाले दुईपल्ट यो दुईटा नोटिफिकेसनको विरोध गर्दा अझै पनि यो मान्छेले त अझै पनि सर्वे गराउँदैछ 5 डेसिमलको। आम्बो, होइन, कस्तो सम्झौता गरेर आयो हो 2017मा जाति बेचेर तिमीले बङ्गालसँग? कस्तो खालको सम्झौता? एक छेउ पनि यो जाति, यो माटो, यो भूमिलाई माया छैन। अन्त अब सकिने बेलामा सायद अनित थापाको सोच, अब सकिने बेलामा चाहिँ म त सके सके, अब तान्त्रिक पनि सकिन्छ, तान्त्रिक मोर्चा पनि सकिन्छ होइन, अनि अब पहाडलाई पनि सक्छु भनेको जस्तो क्या, पहाडलाई पनि सकेरै जान्छु बरु भन्दा म पहाडमै बस्दिनँ, यो दार्जिलिङमै बस्दिनँ, तर सबै सकेरै लान्छु भनेको जस्तो जबरजस्ती 5 डेसिमलको सर्वे धेरै ठाउँहरूमा सर्वे भइसकेको छ, धेरै ठाउँहरूमा यसको सर्वेको कार्यहरू गरिरहेको छ। जनता हेर्नुहोस्, जनता एकदमै तपाईँहरू सडकमा निस्केको हुनुपर्छ। यो तपाईँको अधिकार हो, यो भूमि, यो माटो तपाईँको, हाम्रो हो। हाम्रो पुर्खाले खुन पसिना रगतले बनाएको यो माटो हो। यो बङ्गालको भूमि होइन, थिएन पनि कहिले पनि। इतिहास पल्टाएर हेऱ्यो भने व्हाइट पेपरमा त स्पष्ट लेखेको छ, 1986 47 86 87 को व्हाइट पेपरमा त बङ्गालको इन्टेलिजेन्सिया रिपोर्ट हो त्यो, स्पष्ट लेखेको छ यो भूमि चाहिँ बङ्गालको थिएन, यो भूमि सिक्किमको थियो भनेर त स्पष्ट भनेको छ। हेर्नुहोस् जनता, यो माटो, यो भूमि हाम्रो हो, हामीले स्याहारेको छौँ। तपाईँहरूले विरोध गर्ने चाहिँ 5 डेसिमलको विरोध। म एउटा कुरा भन्न चाहन्छु, यदि तिम्रोमा दम छ भने, यदि तिम्रोमा क्षमता छ भने सरकारसँग वकालत गर्ने, एडभोकेसी गर्ने, सरकारसँग तर्क गर्ने यदि अनित थापा र उसको लकड बकडहरूकोमा क्षमता छ भने चाहिँ नि 5 डेसिमलसँग एग्रिकल्चर ल्यान्डको पनि नोटिफिकेसन निकालेर देखाउ त, सबै सर्वे गर्छु भनेर सर्वे गर भनेर नोटिफिकेसन निकालेर देखाउ त, त्यति बेला हामी मान्छौँ तिमीलाई। एग्रिकल्चर ल्यान्ड विथ होमस्टेड पट्टा 5 डेसिमल मात्रै होइन, तर भएको जमिन ऐकर हेक्टर जति हाम्रो कमाने मेरो आमा बाबुको जमिन छ सबैको सर्वे गराउनु रोटी नोटिफिकेसन निकालेर देखाउ त, तिम्रोमा क्षमता छ भने।
तिम्रोमा अलिकति पनि गोर्खाको रगत तिम्रो नसामा कुदेको छ भने सबै भएको जमिनको नोटिफिकेसन सर्वे गर्ने नोटिफिकेसन निकालेर देखाउ त। हामीलाई पट्टा होइन, हामीलाई खतियान चाहिएको हो, खतियान चाहिएको हामीलाई। मान्छेको आँखामा धुलो हाल्ने काम नगर। अनि यहाँ राजु विष्ट दाजुलाई पनि म केही भन्न चाहन्छु। हिजो एउटा उसले त्यो भाइरल गरेको रहेछ, ट्राइबल स्ट्याटसको इस्युमा बोलेको रहेछ पार्लियामेन्टमा। राम्रो नबोल, राम्रो बोल, उहाँले जुन प्रकारले एउटा स्ट्याटसको कुरा गर्यो हामी त्यसमा विरोध गर्दैनौँ, राम्रो राम्रो कुरा गर्यो स्ट्याटसको। तर अब कुरा यहाँ छ, तर के हो भन्दाखेरि चाहिँ ट्राइबल स्ट्याटसको कुरा चाहिँ जिरो our on record हुँदैन, अफ रेकर्डमा बोलेर चाहिँ हुँदैन। जिरो आवरमा ट्राइबल स्टेटसको कुरा जिरो आवरमा बोलेर केही पनि फाइदा छैन। जसरी तिमीले पिपिएस को कुरा दाजु बारम्बार बारम्बार पार्लियामेन्टमा उठाएकै हो, कति बेला उठायो भन्दा अहिले बुझ्दा जिरो आवरमा उठाएको रहेछौ र अहिले बुझ्दा तिमीलाई पनि थाहा रहेन रहेछ पिपिएस के हो भनेर। त आफूलाई अब उठाउने मान्छेलाई थाहा रहेन रहेछ पिपिएस, अनि हामी पहाडको जनतालाई त झन् के थाहा हुन्थ्यो पिपिएस के हो भनेर। उठाउने मान्छेलाई पिपिएस थाहा छैन भने हामीलाई त के थाहा हुने। त्यही कारण यो ट्राइबल स्टेटसको कुरा पनि दाजुले जिरो आवरमा उठाएको जस्तो मलाई लाग्यो। यसको कुनै रेकर्ड छैन, यो एउटा पानीमा पादेको जस्तो मात्र हो, पानीमा पादेको जस्तो मात्रै हो। जस्तै पिपिएस को कुरा, पिपिएस को पनि उठाएको कुरा, पिपिएस के भयो भन्नुहोस् त। अहिले पनि हामीले बीजेपीको निरज यो जिम्बा अनि अरू नेताहरूलाई पिपिएस के हो भन्यो भने थाहा छैन। अब ऊ आफै कुरा उठाउनेलाई थाहा छैन। अब हामी साधारण कमाने जनता, पहाडको गोर्खा, बजार सहर गाउँ बस्तीलाई झन् के थाहा हो। यो पनि एउटा पानीमा पादेको जस्तो कुरा मात्रै हो। यदि अन रेकर्ड राजु विष्टले कुरा उठाएको हो भने नि, राजु विष्टले कुरा उठाएको हो भने यसको मिनट हामीलाई देखाएको होस्, मिनट हामीलाई देखाएको होस्। सक्नु पर्यो नि त। अब यहाँ भिडियोहरूमा त भाइरल गरेर कहाँ हुन्छ? मान्छेलाई कतिपल्ट लट्टाउने हो, कतिपल्ट ढाँट्ने। पिपिएसको कुरा अफ रेकर्ड उठाएर यहाँ भिडियो भाइरल गरेको जस्तो हुँदैन, त्यो त पानीमा पादेको जस्तो कुरा भयो। यदि तिमीले अन रेकर्ड छ भने हामीलाई मिनट देखाऊ, मिनट देखाऊ, त्यहाँबाट हामी पत्ताउँछौँ, होइन? अनि यहाँ धेरै प्रजातान्त्रिक मोर्चाको पाल्तु पाल्तु कुकुरहरू, लकड बकडहरू धेरै बोल्दैछ अब यो एकीकरणलाई लिएर, होइन? यो त पहाडको एकीकरण हो, यो जाति, यो माटो, यो भूमिको एकीकरण हो, होइन? यहाँ धेरै कुराहरू बोल्दैछ, अन्य अन्य धेरै बोल्दैछ, हेर्दैछौँ। हामीलाई कुनै फरक पर्दैन, लकड बकडहरूसँग हामीलाई कुनै फरक पर्दैन। र म यही भन्न चाहन्छु, 5 डेसिमल जुन आज यिनीहरूले जबरजस्ती फेरि पनि म पनि सकिन्छु, पहाडमा पनि सक्छु भन्ने सोच लिएर आज गाउँ पस्दैछ। महाविरोध हुनुपर्छ, विरोध मात्र होइन, महाविरोध। भएन भने त अलिअलि चिरुवा लाउँदा पनि हुन्छ, किन यो त जमिन, यो माटोको कुरा हो, यो त अब यो त भूमिको कुरा छ, यहाँ त अस्तित्वको कुरा छ, यहाँ त अलिअलि चिरुवा लाउँदा पनि हुन्छ। र सबैले यसको विरोध गर्ने र हामी सदा सर्वदा अजय एडवर्ड्स अनि उहाँको टिम तपाईँहरूको साथमा हुनेछौँ, होइन? अनि यो 22 तारिकको एकीकरण, यो एकीकरण यो जाति, यो माटोको एकीकरण हो। र म फेरि एउटा कोटेसन दोहोऱ्याउँछु, जुन सुभाष घिसिङको कोटेसन हो, होइन? र उहाँले भन्नुहुन्थ्यो, जहिले पनि उहाँले भन्नुहुन्थ्यो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। अनि आज लडाइँ माटोको हो, कमानको लडाइँ माटोको हो, यो भूमि, यो बजार, यो सहर, यो गाउँ, यो बस्तीको लडाइँ माटोको हो र यो एकीकरण माटोको निम्ति भएको।